ल, हामीले हिजोको उहाँबाट के भन्छ पोस्टम्यानबाट ल्याएको डेटालाई कन्सोल नगरेर डेटाबेसमा सेभ गर्नु छ है त। डेटाबेस उयो गर्न थाल्नु के गर्नु भयो तपाईँहरूले? उता पठाउनु हो। ए
हिजोबाट कन्टिन्यू गर्नु हो त्यो हिजोको भएको थियो, हिजो लाइन
हिजोको परेन है त, तपाईँले छोडिदिनु।
हिजो नगर्नु भएको तपाईँले?
यो दुईवटा यहाँ यता हेर्नु त, हिजोको यो लाइन कपी गरेपछि पुग्यो है त। यो गरेर छोडिदिनु अहिले। तपाईँले हिजो छुट्यो भने यो दुईवटा लाइन चाहिँ कपी गर्नु, त्यसपछि हाम्रो पर्दैन है त। अहिले नयाँ कुरा हो आजको। ल अहिले कपी गर्नु। ल अब एउटा नयाँ फोल्डर बनाउनु। ल यो फलो गर्दै गर्नु, त्यसमा कपी गर्दा नि हुन्छ होला कि। तिमीले डाटाबेस भनेर एउटा फोल्डर बनाउनु र यहाँभित्र हाम्रो database.js भनेर एउटा फाइल बनाउनु है त। Database.js भनेर। अब डाटाबेस कनेक्ट गर्नको लागि हामीलाई फर्स्ट चाहिने भनेको मङ्गुज हुन्छ है त। Npm install install mongoose गर्नु पऱ्यो। ठिक छ, मङ्गुज इन्स्टल भइसक्यो। म एकछिन ट्याग पनि चेक गर्दै गर्नु पऱ्यो। ठिक छ, अब नेक्स्ट स्टेप भनेको अब हाम्रो यहाँनिर एउटा फङ्सन बनाउने है त। इम्पोर्ट, पहिले इम्पोर्ट गर्नु पऱ्यो है त मङ्गुजलाई हामी यहाँ युज गर्ने भनेर। इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज है त। हामीले के गरेको, अहिले भर्खर इन्स्टल गरेको मङ्गुजलाई हाम्रो यो फाइलमा युज गर्नको लागि इम्पोर्ट गरेको मङ्गुज भन्ने भेरिएबलमा। नेक्स्ट भनेको म एउटा फङ्सन बनाउँछु है त। फङ्सन एरो फङ्सन, यसलाई म नाम दिन्छु कनेक्ट डिबी भनेर नाम दिएँ है त। यहाँभित्र अब तपाईँले डाटाबेस कनेक्ट गर्नको लागि MONGOOSE mongoose भनेर तपाईँको इम्पोर्ट गरेको यो युज गरेको, त्यहाँभित्र हामीलाई एउटा डट कनेक्ट भनेर फङ्सन हुन्छ है त। मङ्गुजले दिएको हो यो चाहिँ डाटाबेस कनेक्सन गर्नको लागि। मङ्गुज डट कनेक्ट थिचेपछि यसले दुईवटा चिज लिन्छ है त, दुईवटा होइन एउटा। फर्स्टमा हामीले उयो हाल्नु पऱ्यो, डाटाबेस कनेक्सन गर्नको लागि डाटाबेसको स्ट्रिङ हाल्नु पऱ्यो है त। हामीले त्यो डाटाबेसले दिन्छ। अब यो चाहिँ हामीले अब एटलासबाट लिएर आउनु पऱ्यो। यसले के भन्दैछ भन्दाखेरि मङ्गुजले डेटा कनेक्ट हो भन्दैछ डेटाबेससँग, तर अनि डेटाबेस चाहिँ कुन हो भनेर हामीले स्पेसिफाई गर्नु पऱ्यो है त हाम्रो डेटाबेसलाई। त्यसलाई गर्नको लागि हामीलाई सुरुमा एटलासमा एकाउन्ट चाहियो, कुनै पनि डेटाबेससँग एकाउन्ट चाहियो है त। अथवा सेलमा तपाईँले अफलाइन गर्न सक्नुहुन्छ। मैले हिजो यहाँ भनेको थिएँ तपाईँले एकाउन्ट बनाउनु भनेको थिएँ होइन। मङ्गोडिबी एटलासको एकाउन्ट छ होला, सबैजना तपाईँले खोल्नु है त। त्यही साइन इन विथ गुगल गर्नु, छैन भने हजुर गेट स्टार्टेड गर्नु, छैन भने लगइन गर्नु, छ भने साइन इनमा लगइन विथ गुगल गरेर। तपाईँको छैन गुगल एकाउन्ट? होइन, उहाँको थिएन क्या ल्यापटपमा।
भयो।
खुल्लै छ है त, पर्खिनु, स्किप गरिदिनु ल। अहिले सबै स्किप गरेर अब ल यस्तो आइसकेपछि मैले पनि एउटा नयाँ बनाएँ, न्यू प्रोजेक्ट गर्दा भयो नि तपाईँहरूले पनि। प्रोजेक्ट नेममा आफ्नो यहाँ रहने नेम दिनु, मैले एउटा नाम दिएँ। यहाँनिर न्यू प्रोजेक्ट भनेको यहाँनिर हुन्छ है त, तपाईँले यही प्रोजेक्टमा पनि गर्दा हुन्छ है। तपाईँले न्यू प्रोजेक्ट प्रोजेक्टको नेम दिनु, यो छानिदिइराख्नु परेन है त अहिलेलाई। हाम्रो प्रोजेक्ट बनिसकेपछि फर्स्टमा भनेको हामीले अब क्लस्टर बनाउनुपर्छ है त। यहाँनिर पर्दैन केही पनि सेलेक्ट नगर्नु, त्यो की भ्यालु पर्दैन, नेक्स्ट गरिदिनु डाइरेक्ट। अनरहरू पनि केही नगर्नु है त, डाइरेक्ट क्रिएट प्रोजेक्ट गरिदिनु भइहाल्यो। हुँदैछ, फलो गर्नु है त। यहाँसम्म आयो है त, क्लस्टरसम्म आयो। आयुषको क्रिएट अ क्लस्टर छ है त, तपाईँले क्रिएट थिचिराख्दा भयो अहिलेलाई। हाम्रो प्रोजेक्ट यहाँनिर फ्रीको चुज गर्नु, त्योभन्दा राइटमा हामीलाई 512 MB free दिएको हुन्छ, हामीले फ्री युज गर्ने हो, अरू केही पनि सेलेक्ट गर्नु पर्दैन है त। फ्री गरेर क्रिएट गरिदिनु भयो है त। क्रिएट डिप्लोइमेन्ट पनि पर्दैन थियो, भेरिफाई गर्न लाग्यो फेरि ट्राफिक लाइट।
कोडमा चाहिँ के नयाँ गरेँ?
हजुर
कोडमा चाहिँ
के भन्नुभयो?
कोडमा चाहिँ के नयाँ गरेको छ भने, कोडमा चाहिँ के नयाँ गरेको छ क्या म
ए कोडमा केही पनि अहिले देखाइदिन्छु ल, फेरि रिटर्न जाँदा फेरि हामी कोडमा पुगेपछि म देखाइदिन्छु। I do this later.
के गर्ने कनेक्टहरू
हजुर
के प्रोजेक्टमा।
क्लस्टर पनि हुँदैन त।
अहिले गरिहाल्नु।
हजुर
माथि
आयो, आइसकेको छ, सेलेक्ट गर्नुभयो,
डाइरेक्ट।
यो के मागेको त यो पर्दैन ल, डाटाबेस माग्दैन थियो है त, यो सबै स्किप गरिदिनुपर्छ। आयुष सरको भयो, आयुष
अब खै म नि अब
अब त्यो क्यास क्लिक कनेक्ट क्लस्टरमा
कनेक्टमा थिच्नु,
चुज अ कनेक्सन
क्लस्टर 0
AWS security
user name र पासवर्ड ल्याएर के क्रिएट डाटाबेस युजर हो र
के डाटा
क्रिएट भनेर
क्रिएट डिप्लोइमेन्ट टाइटलमा
म त
बिल्ड र क्लस्टर हो।
क्लस्टर फर्किनु है त, डिस्कार्ड
बन्यो।
के भन्नु?
यहाँ आइडी पासवर्ड चाहिँ साथी तपाईँहरूले नबिर्सिराख्नु ल। आइडी पासवर्ड यहाँ युजर नेममा छ नि,
मैले त्यो युज गर्दिनँ।
ठिकै छ, पर्खिनु ल, म सजिलो राख्छु अहिलेलाई। सिम्बलहरू पनि नहाल्नु ल आइडी पासवर्डमा, तपाईँले एट the रेटहरू डटहरू होइन त्यसो नहाल्नु ल। मैले सिम्पल राखेँ नेम भनेर है त।
5000 के एडमिन,
हजुर,
5000 एडमिन।
यहाँ कपी गरेपछि क्रिएट डाटा यहाँनिर यो खुल्छ है तपाईँको कनेक्टमा थिच्दाखेरि अब यो खुल्छ, ठिक छ। यो पेज आयो भने तपाईँहरूले यहाँ कनेक्टमा थिच्नु है त।
हामीले त्यो गरेन भने कसो गर्नु?
छ तपाईँहरू सबैको यहाँनिर छ त कनेक्ट भन्ने, यो यहाँ छ नि, यहाँ कनेक्ट है त। यहाँ डाटाबेसमा आएर कनेक्टमा यहाँ ठिक छ।
के हालेको धेरै
यहाँ तल आएर यहाँनिर दिएको हुन्छ है त, यो कपी गर्नु है त। कनेक्टमा ड्राइभरमा आएर यहाँनिर हेर्नु है त, कनेक्टको ड्राइभर चाहिँ फर्स्टकै अप्सनमा आएर यो स्ट्रिङ कपी गर्नुपर्ने हुन्छ है त। ड्राइभर्समा अब तलपट्टि कपी गरिदिनु है त, यो ल त्यो कपी गर्ने, त्यसलाई त्यहाँ अघि हामीले बनाएको, हामीले यहाँ के के गऱ्यौँ भनेर सोध्नु भएन। हामीले npm install mongoose गऱ्यौँ है त्यो npm install mongoose भनेर फर्स्टमा भयो। त्यसपछि यो डेटाबेस भन्ने फोल्डर बनायौँ, अनि त्यहाँभित्र एउटा database.js बनायौँ, अनि त्यहाँभित्र यो लेख्यौँ
कपी गरेर रन गर्नु।
कपी गरेर त्यसलाई यहाँ ल्याएर पेस्ट गर्नु है त। यहाँ अघि यहाँनिर ल्याएको थिएँ नि, यहाँ
अब यहाँनिर रन गऱ्यो। अब
त्यो इन्स्टल भयो मङ्गुज तपाईँको। त्यसपछि एउटा डाटाबेस फोल्डर बनाउनु, अनि डाटाबेसभित्र एउटा database.js भनेर बनाउनु।
यो चाहिँ
त्यसलाई लगेर त पेस्ट गर्नुभयो। पेस्ट गरिसकेपछि एउटा यहाँ के मिलाउनु भन्दाखेरि नि कपी गरिसक्नुभयो। अहिले यस्तो छ है त, यहाँसम्म गर्नु अनि यहाँ ल्याएर पेस्ट गरिदिएको। तपाईँले अब यहाँनिर चेन्ज गर्दै गर्दा है त, डिबी पासवर्ड त्यता माथिल्लो पासवर्ड हामीले काटेर
त्यही अघि
एङ्कल ब्राकेट पनि काटेर पुरै
कसरी
एङ्कल ब्राकेटसम्म उता उता पासवर्ड यति भयो। चेन्ज गर्नु, अरू चेन्ज गर्न मिलेन। गरिसक्नुभयो। नेक्स्ट तपाईँको लगेर यहाँ बिचमा पेस्ट गरिदिनु है त सबले। यहाँनिर पासवर्ड छ है, यहाँनिर हेर्नुभयो भने db.password ankle ब्राकेटमा छ है त। यो ठ्याक्कै यति एङ्कल ब्राकेट यति हटाएर आफ्नो अहिलेको पासवर्ड राख्नु है त। मेरो नेमै थियो क्यारे पासवर्ड, ठिक छ। तपाईँलाई ट्राई क्याच भनेको थाहा छ? ट्राई क्याच भनेको यहाँनिर केही कुरा ट्राई गर्छ, यहाँभित्र इरर आयो भने यहाँ क्याचले इरर मेसेज फालिदिन्छ क्या, सर्भर हाम्रो डाउन हुँदैन यसले गर्दाखेरि।
ट्राई क्याचमा हामीले इरर, अरू बेला इरर आयो भने के हुन्थ्यो, हाम्रो पुरै यो फेरि रिस्टार्ट गर्नु पर्थ्यो। ट्राई क्याचमा राखेको छ भने चाहिँ त्यो रिस्टार्ट गरिराख्नु पर्दैन है त, यसले यिनीहरू क्याच गरेर राख्छ। ट्राई क्याच त्यसको लागि युज हुन्छ। मैले यहाँनिर गरेँ, इरर आयो भने मेरो रोकिन हालोस् भनेर। नेक्स्ट भनेको तपाईँ त्यो फेरि त्यो मङ्गोडिबी खोल्नु, यो होइन, यसमा थियो त मेरो। तपाईँहरूले यहाँ नेटवर्क एक्सेसमा आएर एडिट गरेर यहाँनिर अलाउ फ्रम एनिवेयर यहाँ क्लिक गरेर अलाउ फ्रम एनिवेयर गर्दा भएन भने यसलाई ठ्याक्कै यस्तो बनाइदिने, 0.0.0/0 गरेर कन्फर्म गरिदिनु है त।
के भन्नु अलिकति
यता कता हुनुहुन्छ तपाईँ, यहाँ टक्क नेटवर्क एक्सेसमा आउनु। नेटवर्क एक्सेसमा आएपछि यहाँ एडिट गरेर यस्तो बनाउनु क्या, यहाँनिर एक्सेस लाइफ लिस्ट इन्ट्रीमा 0.0.0/0 गरिदिनु।
कता पानी त्यो
नेटवर्क एक्सेस भनेको लेफ्टमा हुन्छ होइन, त्यहाँ लेफ्टपट्टि त्यहाँ अलाउ फ्रम एनिवेयरमा क्लिक गर्नुभयो भने त भइहाल्छ है, त्यो माथि कन्फर्म गरिदिनु। त्यति भयो है त यहाँ। अब यहाँ केही गर्नु परेन, यति गरिसकेपछि काटिँदा भयो त कन्फर्म गरेर।
ट्राई क्याच बनाएर यहाँनिर चाहिँ के गर्नु भनेको?
हजुर, यहाँ चाहिँ ट्राई क्याच भित्र चाहिँ मैले केही इरर आयो भने इरर कन्सोल हो भनेर console.log error .log error है त, जे इरर आयो त्यो कन्सोल हुन्छ है त। नेक्स्ट भनेको हाम्रो कनेक्सन यहाँ के भयो भन्दाखेरि अब म बुझाउँछु है त बल्ल। हामीले मङ्गुज भन्ने एउटा प्याकेज इन्स्टल गऱ्यौँ। मङ्गुजले चाहिँ हाम्रो ब्याकएन्डको र डाटाबेसको बिचको त्यसले क्वेरीहरू गर्ने काम गर्छ है त। त्यसले हामीलाई कनेक्ट गराउने काम गर्छ डाटाबेसमा अथवा केही डाटा इन्सर्ट गर्न त्यो बिचको एजेन्ट भयो होइन हाम्रो मङ्गुज। अब मङ्गुजलाई इन्स्टल गऱ्यौँ, हामीले एउटा फङ्सन बनायौँ, ठिक छ। फङ्सनलाई हामीले एउटा त्यो भेरिएबलमा स्टोर गरेको छौँ कनेक्ट डिबी भनेर। त्यहाँभित्र एउटा लाइन अफ कोड लेखेको छौँ जसमा लेखेको छ मङ्गुज डट कनेक्ट भनेर है त। मङ्गुजले के गरेको, यो डाटाबेससँग कनेक्ट हो भनेर हामीले मङ्गुजले आफै दिएको है त डट कनेक्ट भनेर। यो मङ्गुजले दिएको फङ्सन हो डट कनेक्ट मङ्गुजभित्र हुन्छ। त्यसले के लिन्छ, डाटाबेसको स्ट्रिङ लिन्छ है त। अब यो डाटाबेसको एड्रेस भएकोमा हाम्रो कनेक्ट हुनु पऱ्यो डाटाबेस भनेर गरेको, ठिक छ। अब हामी यसलाई एक्सपोर्ट गरिदिने, एक्सपोर्ट डिफल्ट कनेक्ट डिबी भनेर मैले यसलाई अर्को पेजमा युज गर्नको लागि यहाँनिरबाट एक्सपोर्ट गरिदिएँ है त। नेक्स्ट भनेको के गर्नु पऱ्यो भन्दाखेरि अहिले त हाम्रो यहाँ चल्छ, कनेक्ट हुन्छ, हामीलाई थाहा हुँदैन है त कनेक्ट भयो कि भएन। इरर आयो भने तलको चल्छ है त, इरर आयो भने इरर मेसेज आउँछ, यो चल्दैन है त, क्याचमा भएको चल्छ। र इरर आएन भने चाहिँ यो माथिको कनेक्ट हुन्छ, यो कन्सोल हुन्छ है त। हाम्रो इरर भयो भने चाहिँ के कन्सोल हो भन्दाखेरि console.log database connected successfully भनेर हाम्रो प्रिन्ट हुनु पऱ्यो है त, ठिक छ यहाँसम्म।
त्यो त फेरि भन्नुहोस् है, मैले के बुझेन फेरि। इम्पोर्ट गरेँ मैले यहाँ त्यस्तो के लाग्दैन।
यो एउटा फङ्सन हो, ठिक छ। यो त फङ्सन जति जब जब यो फङ्सन त हामीले फङ्सन भनेको त रियुज गर्नको लागि थियो नि त। जब जब यो फङ्सन हामीले कल गर्छौँ, रन गर्छौँ भनेको यसरी कहीँ मैले यो फङ्सन कल गर्नको लागि के गर्नु पऱ्यो, कनेक्ट डिबी लेखेर यसरी गर्नु पऱ्यो होइन। जति बेला त्यो गर्छौँ के हुन्छ त यसमा भन्दाखेरि यो तलको कोड चल्छ। यसले के चल्छ यो सुरुमा यो मङ्गुज डट कनेक्ट गरेर यो ट्राई गर्छ होइन। यसले के गर्छ, हाम्रो डाटाबेससँग कनेक्सन बनाउँछ है त, ठिक छ। अब केही कारणले नेटवर्कले अथवा केही अरू केही कारणले इरर भयो भने इरोर हुन्छ नि त, इरोर भयो भने इरोरले यहाँनिर console.log error मेसेजलाई यहाँ प्रिन्ट गर्छ, ठिक छ। अथवा इरोर आएन भने चाहिँ इनकेस हाम्रो यो डाटाबेस कनेक्टेड सक्सेसफुल्ली भनेर प्रिन्ट हुन्छ त्यो फङ्सन चल्दाखेरि।
यो डेटाबेस चाहिँ अलरेडी बनाइसकेको छ, हामीले मात्र गरेको हो, बनाएको छैन।
डाटाबेसमा हामीले अहिले कनेक्सन गरायौँ नि त, हामीले क्लस्टर बनायौँ नि त अहिले पर्खिनु ल। हामीले कहाँनिर गऱ्यौँ क्लस्टर्समा आएर हेर्नुहुन्छ भने भर्खर हामीले क्रिएट गरेको भनेको यो डाटाबेसको भयो है त। यहाँ यो डाटाबेससँग हामीले हाम्रो सर्भरले ठुलो सर्भरमा हामीलाई यहाँ 500 MB हामीले चुज गरेको थियौँ नि, 500 MB अब हाम्रो एकाउन्टको क्लस्टरको लागि यो क्लस्टरको लागि छुट्याइदियो क्या। डाटाबेस भनेको हाम्रो स्टोरेज ऱ्याम जस्तै हाम्रो हार्ड डिस्क हुन्छ नि, 500 MB त्यो हार्ड डिस्कमा हाम्रो 500 MB छुट्याइदियो। अब यहाँनिर हामीले कसरी स्टोर गर्ने होइन, टेबलहरू के गर्ने, त्यो टेबलहरू केही पनि बनेको छैन है त, हामीले सबै बनाउनुपर्छ। अहिले चाहिँ छुट्टेको मात्र छ हाम्रो 500 MB hard डिस्कमा यसको सर्भरको 500 MB छुट्याएर हामीलाई यो क्लस्टरमा एक्सेस दियो, एक्सेस दियो, स्टोरेज दियो। अब हामीले यो स्टोरेजमा कनेक्सन मात्र गरेको है त, अब टेबल सेबल केही पनि बनाएको छैन फिल्डहरू।
मेरो त ऊ चाहिँ भइरहेको छ अनि ए के अरे 22% युज भइसक्यो एमबी।
हजुर 24% केही छैन, त्यसले स्याम्पल डेटा दिन्छ नि, थोरै स्याम्पल डेटामा होला तपाईँको, केही छैन, युज भएको छैन, हाम्रो भएको छैन।
20।
हेर्नु है त डेटा साइज 512मा। नेक्स्ट भनेको यो फङ्सन हामीले app.js run गर्नु पऱ्यो ल। यो हामीले के गरेको अब एक्सपोर्ट डिफल्ट भनेर के बुझिन्छ भने मैले यहाँबाट एक्सपोर्ट गरेको यो फङ्सनलाई यहाँबाट एक्सपोर्ट गरेको ताकि अर्को ठाउँमा म इम्पोर्ट गर्न सकौँ। म app.js गएर त्यसलाई इम्पोर्ट गर्छु है त। माथि इम्पोर्ट गरिदिउँ, इम्पोर्ट कनेक्ट डिबी फ्रम होइन dot database slash DB database dot JS होइन, डट जेएस हाल्नु पऱ्यो। यो पाथ हो है त, हाम्रो यो डाटाबेस फोल्डरभित्रको डाटाबेस.js भएको कनेक्ट डिबीलाई हामीले इम्पोर्ट गऱ्यौँ यहाँ भनेको। स्ल्यास गरिदिनु, सजेसन देखाउँछ होला उ त्यो डट जेएस पनि हाल्नु है त, डट जेएस पनि हाल्नु है त, यहाँ डट जेएस छुट्न सक्छ। भनेको डाटाबेस फोल्डरभित्रको डाटाबेस.js फोल्डरमा भएको कनेक्ट डिबीलाई हामीले इम्पोर्ट गऱ्यौँ, अघि एक्सपोर्ट गरेको थियौँ नि त।
हजुरको इन्भर्टेड कमा एउटा मात्रैमा मेरो दुइटा फरक पर्छ।
हजुर ए फरक पर्दैन, यो डबल इन्भर्टेड कमाले फरक पर्दैन, सिमिलर एउटै हो, इन सिङ्गल अथवा डबल है त, त्यो फरक पर्दैन।
मेरो इन्भर्टेड कमा दुइटा छ।
अब हामीले त्यो कनेक्ट डिबी भनेर हामीले यहाँनिर के गर्नु पऱ्यो, त्यो फङ्सनलाई अघि हामीले उता यसरी रन हुन्छ नि त, यो रन गरेको है त त्यो फङ्सनलाई हामीले यहाँ आएर हामीले स्टार्ट गर्दा भयो है त। अब सर्भर नर्मली अरू बेला गर्थ्यौँ त्यत्तिकै है त। मेरो इरोर आयो भने इरोर देखाउँछ, नत्र यहाँनिर तपाईँहरूको पनि यस्तै डाटाबेस कनेक्टेड सक्सेसफुल्ली भनेर आउनु पऱ्यो है त।
Not found भन्नु।
अर्को कुरा के हुन्छ भन्दाखेरि यो डेटाबेसमा चाहिँ असिङ्क अवेट भनेर अनि म बुझाउँछु ल, पहिले यो गरिसक्नु।
मेरो त ह्याङ भयो भने त्यो रन गर्दाखेरि ह्याङ।
मेरो पनि के अरे ल्यास होला नि।
इरोर आयो होइन तपाईँहरूको,
इररै आएर देखाउने सिधै त्यो के खै लेख्न मिल्दैन क्या।
ल
एपबाट गरेको
ए चलेन म त एप
कनेक्ट चाहिँ भयो,
एनपिएम स्टार्ट गर्नु होइन,
मोडेलमा इन्स्टल भएको छैन।
एनपिएम स्टार्ट गर्नु न।
गरेको भयो।
हरेकचोटि सर्भर स्टार्ट गर्दा एनपिएम स्टार्ट गर्नु पऱ्यो। तपाईँले के गर्नुभएको थियो?
डेटाबेस।
ए होइन होइन होइन, डेटाबेसमा त हामीले त फङ्सन मात्र छ है त, यो फङ्सन यहाँनिर रनै भएको छैन, कहीँ रन गरेको छ त फङ्सन आफै रन हुँदैन नि, याद छ नि याद छ तपाईँलाई?
यो हेर्नु
फङ्सन हामीले जहाँनिर कल गर्यो त्यहाँनिर रन हुन्छ।
यसको टर्मिनल नै
हामीले
कनेक्टेड
लन्च जस्तो भयो।
भयो तपाईँको भयो,
के भन्नु? एनपिएम।
के भयो तपाईँको?
नगर्नु, अब npm start nodemon छैन, प्याकेज.जेसनमा स्टार्ट nodemon app.js छ, तर स्टार्टमा स्टार्टमा nodemon nodemon app.js, यहाँ के छ nodemon के छ त? पावर सेलमा गर्दै हुन्छ। गर्नु पऱ्यो है त, npm start भनेर npm start गरिदिन्छ यहाँ, ठिक छ। रन भइरहेको छ सर्भर भनेको क्या, त्यो रोक्यो भने चाहिँ हाम्रो सर्भर रोकियो। के भएको छ ब्याकग्राउन्ड?
के अरे हजुरको फाइटर यो
ए गेम हो।
यो के ग्लिच भयो क्या अब लोडिङ
के छ? ए जेएस डाटाबेस के भनेको छ है? Module cannot find module database j.js imported from यस्तो भनेको छ। यहाँ डी हुन्छ नि त होइन? खै के गर्दा पो यस्तो हुन्छ भनेको? इन्सर्टले छ कन्ट्रोल इन्सर्ट। यो के हो? यो रिलोड गर्दा के गर्दा हट्यो भन्छ डल्लै मोटो आयो क्या, यो ओभरराइट हुन्छ त्यो भयो भने।
यो यत्रो डल्लो आएको होइन हजुरले अस्ति मेरो केही फिक्स गरेको छ त।
त्यही त, इन्सर्ट गर्दाखेरि फिक्स भएको थियो।
यस्तो
कन्ट्रोल
एफएन इन्सर्ट हो कि
ट्राई गर्नु त,
एफएन
एफएन गरेर त हजुर
भयो
त्यही
सिएलएस सिएलएस
एनपिएम स्टार्ट गर्नुभएको छैन।
गरेको त्यही हो। स्क्रिप्ट स्टार्ट भनेर तपाईँले कहिले गर्नुभएको थियो? ए हिजो अघि एउटा के गरेको थियो भन्दाखेरि फर्स्ट टाइम हो यसरी गरेको जहिले चाहिँ होइन, यो प्रोजेक्टभरि चाहिँ होइन, केही त छैन। जाडो लाग्छ। Import connecting database database यो npm install mongo पनि गरेको रहेछ है तपाईँको।
यहाँ के यो सबै त एप.जेएस सबै त
कन्ट्रोल सी
यहाँ सबै त डाउनलोड भएको पनि भएको। यो एउटा डिबिएमा एउटा कस्तो भएको थियो।
त्यहाँ
एपिलोगमा आफै बनाएर हो क्या, डाटाबेस बनाएर अनि डाटाबेस गरेर
npm start यही होइन, कमान्ड भनेको यही होइन तपाईँको पहिला रिनेम गर्नुभएको nodemon cannot nodemon।
अरू खोलिदियो कि होइन, यस्तो हुन्छ क्या, आइडी हानेको क्या मैले होइन, अनि त्यो खोलिदियो कि यो यस्तो बसिन्छ यस्तो बसिन्छ
node.js लेखौँ, app.js बनाउनु node app.js भनेको
पासवर्ड बनाएर
रिकर्ड होइन। अनि यस्तो
यो भन्नु आउँछ अब अथेन्टिकेसन फेल भने आइडी पासवर्ड तपाईँको यहाँ कहाँ छ डाटाबेसमा मिलाउनु पऱ्यो है त। अरुणा थापा एङ्गल ब्राकेट ब्याक भनेको
भएन।
नोड app.js अहिले भयो है त।
यहाँ फेरि
ल
त्यति गर्नुपर्ने।
सर
हजुर भएन।
Could not read, unable to find the file, not
Read
maybe.
के भनेर।
कति भयो कति
होइन, वर्ष भयो हुन चाहिँ 2 वर्ष भयो, तर मैले चलाएकै एक वर्ष चलाएन क्या मैले। त्यसमा किनेको 9मा पुरै खेलेँ, त्यो खेलेको अरू पऱ्यो क्या। यस्तो यस्तो गर्नु हावा पनि खोल्थ्यो क्या।
यस्तो ज्ञानी जस्तो चाहिँ
डुवल हो क्या यो, त्यही भएर यहाँबाट चाहिँ
त्यो हाई रोलिङ
यहाँबाट अनि यहाँ आउँछ।
म्याङ्गोज
मेमुज भयो क्या।
म्याङ्गोज भइदियो नि त। वान गर्नु पऱ्यो नि त म्याङ्गोजलाई त। म्याङ्गो एमएन म्याङ्गो डिबी भएको त कता मङ्गो डिबी कसरी इन्स्टल गरेको? मैले मङ्गो डिबी स्पेलिङमा पनि ख्याल गर्नु है त। प्याकेजहरू
कस्तो म्याङ्गो डिबी
बेग्लै हुने पुरै के हो के हो त भयो, अझै इरर आयो त ल।
बेग्लै हो।
म्याङ्गोज इम्पोर्ट पनि त्यही गरेको छ होला नि त अब होइन। यहाँ म्याङ्गोज भनेको के हो के हो? म्याङ्गोज भनेको म्याङ्गोज मङ्गोज डट कनेक्ट सायद इरर आउँदैन होला अब, आउँछ ठिक छ होइन। भने त प्याक्कै फालिदिएको कति ठाउँ छ अथेन्टिकेसन फेल। यहाँनिर युजर नेममा युजर नेम हाल्ने, पासवर्डमा पासवर्ड हाल्ने। ल कहाँ छ? यहाँ छ डाटाबेस एक्सेसमा जाने, 000 त बनाइसकेको होइन। एड न्यू डाटाबेस युजर गर्ने छैन भने कहाँ गर्नु? पासवर्ड एड युजर नेम भनेर आयुष, पासवर्ड पनि आयुष राख्ने है त मैले। AYUSH AYUSH password Ayush, add user add सबै इन्क्लुड एटलासको एडमिन। ल अब यसलाई लगेर पासवर्ड AYUSH होइन, युजर नेम थियो AYUSH AYUSH, ठिक छ। अब कनेक्सन चाहिँ हाम्रो भयो होइन। अर्को यहाँ के प्रब्लम छ भनेर नि थोरै यहाँ अलिकति हेर्नुभयो भने अनलाइनमा पनि प्रब्लम त कति भएको होला हेरौँ है त। अब नेक्स्ट भनेको अब हाम्रो यहाँ के छ भन्दाखेरि हामीले सुरु उतापट्टि फङ्सन रन गऱ्यौँ, यो फङ्सन रन भयो, कनेक्ट कन्सोल हाम्रो डाटाबेस डट कनेक्टेड सक्सेसफुली देखाइसक्यो होइन। यो हुँदा के हुन्छ भन्दाखेरि अब मैले थोरै यहाँनिर मिस्टेक हालेँ ल, एनएमईको ठाउँमा मैले पासवर्ड मिस्टेक हालेँ आफ्नो, अनि सेभ गरेँ, ठिक छ। यहाँ के देखियो, इरोर आयो, आउँदा त त्योभन्दा अगाडि नै मेरो डाटाबेस कनेक्टेड सक्सेसफुली भनिसकेको थियो है त। त्यो आउनु भएन है त मेरो इरोर आयो भने। त्यो किन भएको भन्दाखेरि एनएमई हाम्रो यो मङ्गुज डट कनेक्ट छ नि, जुन यो डाटाबेससँग कनेक्ट हुन्छ नि, यो कनेक्ट हुन चाहिँ अलिकति टाइम लाग्छ, ठिक छ। थोरै फ्र्याक्सन अफ टाइम अलिकति धेरै लाग्छ, त्यो ब्याक हुँदै गर्छ, ठिक छ। त्यो हुँदै गर्दाखेरि यो फङ्सन चाहिँ अगाडि बढिसक्छ क्या, यसलाई पर्खेर बस्दैन, यो प्रिन्ट भइसक्छ अनि बल्ल इरोर आएर यसले इरोर देखाएको हो क्या, ठिक छ। त्यस्तो हुनु भएन है त। हाम्रो डाटाबेससँग केही काम हुँदाखेरि कनेक्ट हुँदा अथवा इन्सर्ट गर्दा जे गर्दा पनि थोरै टाइम लाग्छ क्या एक्स्ट्रा, ठिक छ। तर जुनलाई चाहिँ हाम्रो रेगुलर फङ्सनको फ्लोले पर्खेर बस्दैन क्या, यहाँ आउँछ यसले यो फङ्सन चल्छ, यो काम पुरा भइसक्न यहाँदेखि यहाँ कनेक्ट हुन थोरै टाइम लाग्छ क्या, त्यो हामीलाई थाहा छैन। तर फ्र्याक्सन्स अफ सेकेन्ड अलिकति धेरै लाग्ने हुन्छ, तर त्यो फ्र्याक्सन अफ सेकेन्ड पनि पर्खिँदैन क्या, हाम्रो नर्मल फ्लोमा गइसक्छ, यहाँ कन्सोल डट लग भइसक्छ अनि बल्ल यो इरोर आयो, ठिक छ, अनि बल्ल इरोर प्रिन्ट भएको। तर अब यो हाम्रो पर्खेर बस्नु पऱ्यो नि त थोरै होइन, यो त्यस्तो गर्नु भएन, ब्याड अप्रोच भयो। त्यसको लागि चाहिँ हाम्रो असिङ्क्रोनस फङ्सन हुन्छ, ठिक छ। असिङ्क्रोनस भनेको चाहिँ त्यस्तो हाम्रो वेट गराउने है त, सँगै लहरै जानेहरूलाई असिङ्क्रोनस भन्छ। असिङ्क्रोनस बनाउनको लागि चाहिँ असिङ्क भनेर मैले एउटा फङ्सनलाई असिङ्क भनेर भन्न मिल्छ, ठिक छ। यो भनेको चाहिँ असिङ्क्रोनस फङ्सन, हामीले वेट गराउन मिल्छ, ठिक छ। वेट चाहिँ कहाँ कहाँ गर्ने भनेर हामीले यसरी दिनु पऱ्यो है त, ठिक छ। यो फङ्सन असिङ्क्रोनस फङ्सन भयो। अब यसको अगाडि मैले जहाँ जहाँ अवेट लगाउँछु नि, यहाँनिर चाहिँ केही टाइम लाग्ने काम छ, यहाँ वेट गरेर बस्नु भने जस्तो है त, अवेट गर्नु भनेको यहाँ। त्यसको लागि चाहिँ मैले सुरुमा असिङ्क बनाउनु पऱ्यो फङ्सनलाई। अब चाहिँ मेरो डाटाबेस कनेक्टेड सक्सेसफुली सुरुमा भन्दैन है त, सुरुमै इरोर आउँछ। यस्तो गर्ने भने ठिक छ, सुरुमै इरोर आउँछ। त्यसको लागि है त हाम्रो केही टाइम वेट गराउनु छ भने हामीले असिङ्क बनाउनु पऱ्यो अनि अवेट गराउनु पऱ्यो है त। अब हाम्रो डाटाबेससँग कनेक्सन भयो, त स्टोरेजसँग कनेक्सन भयो। अब हामीलाई नेक्स्ट के चाहियो त डेटा इन्सर्ट गर्नको लागि? हामीसँग डेटा पनि छ, तर अब डाटाबेसमा त्यो लिने ठाउँ हुनु पऱ्यो होइन। जस्तै हाम्रो यहाँ हेर्नु है त के गरेको, अब नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि हाम्रो डाटाबेसमा स्टोरेज पायौँ है त 500, तर अब यसलाई कसरी स्टोर गर्ने, हामीसँग डाटा पनि छ। डाटा स्टोर गर्नको लागि स्ट्रक्चर त हुन्छ नि, जसरी हामीले एउटा रजिस्टर हुन्छ कपी ल्याएर त्यसमा स्ट्रक्चर हुन्छ नि त होइन, टेबल हुन्छ। यहाँ एउटा फर्स्टमा हामीले आइडी, सेकेन्डमा युजर नेम होइन, स्ट्रक्चर चाहियो नि त हामीलाई सेभ गर्ने। अनि त्यसमा इमेल एड्रेस यसरी नै हामी सेभ गर्दै जान्छौँ होइन। एउटा स्ट्रक्चर चाहियो, त्यो स्ट्रक्चर अहिले हामीसँग छैन है त। स्ट्रक्चर बनाउनको लागि हामीलाई त्यसलाई स्किमा भन्छ है त। फर्स्टमा के भन्छ हामीसँग हुन्छ स्किमा भन्छ, नेक्स्ट भनेको हाम्रो कलेक्सन भन्छ है त। स्किमा भनेको चाहिँ कलेक्सन भनेको यो है त, के के हुन्छ हाम्रो डाटामा उसमा भनेको यो हाम्रो टेबल हो नि, एउटा युजरको टेबल भयो है त। यो हाम्रो के भयो, युजरको टेबल भयो। यहाँनिर अब हामी युजरको नेम, युजरको एड्रेस यस्तो स्टोर गरेर राख्छौँ, ठिक छ। यो हाम्रो कलेक्सन भयो, युजर कलेक्सन भनेर भनिन्छ यसलाई। अब यो हाम्रो इच फिल्ड हुन्छ नि त, यो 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 भनेर इच फिल्ड, इच फिल्ड भनेर हामीले अब डिफाइन गर्नुपर्छ त स्किमामा। फर्स्टमा भनेको हाम्रो सिम्बल नम्बर रहन्छ, इक्जाम्पलको लागि SN भनेर मैले एउटा सिम्बल नम्बर लेख्थेँ। नेक्स्टमा हुन्छ फुल नेम, अनि हामीले त्यस्तै अब हो यस्तो अब हामीले फिल्ड क्रिएट गर्नु पऱ्यो है त स्किमामा। यो इचलाई चाहिँ मोडेल भन्छ। अनि यो सिम्बल नम्बर के हुन्छ त, इन्टिजर हुन्छ होइन, इन्टिजर हुनसक्छ, स्ट्रिङ हुनसक्छ, त्यो हामीले पनि डिफाइन गर्नुपर्छ, ठिक छ। यसलाई चाहिँ भन्छ स्किमा। यो यसको टाइप्स के हो भनेर पनि डिफाइन गर्नुपर्छ, ठिक छ। सुरुमा फुल नेम केमा राख्ने त, स्ट्रिङमा राख्ने कि नम्बरमा राख्ने त होइन। अब इमेल केमा राख्ने त, स्ट्रिङमा राख्ने नम्बरमा राख्ने हो, यस्तो डिफाइन गर्नुपर्छ, ठिक छ। हामीले त्यसको लागि सुरुमा स्किमा बनाउनु पऱ्यो। स्किमालाई हालेर यो मोडल बन्छ है त। स्किमा मिलेर यो सबै एउटा मोडल भयो। यो मोडलले चाहिँ यो युजरको एउटा कलेक्सन बन्छ। अब हामीसँग अहिलेसम्म के छ, स्टोरेज छ। स्टोरेजमा यो स्ट्रक्चर बनाउनु पऱ्यो नि त हामीलाई डाटा हाल्नुभन्दा अगाडि। अब यो डाटा हाल्नको लागि यो स्ट्रक्चर हामी यहाँ कोड गरेर बनाउँछौँ है त। त्यसको लागि एउटा नेक्स्ट फाइल चाहियो। यसलाई एउटा मोडल भन्ने मैले एउटा फोल्डर बनाएँ, ठिक छ, MODELS models.
मोडल्सभित्र फाइल राख्ने।
मोडल्सभित्र अब म के को लागि बनाउने, इच टेबलको लागि छुट्टै फाइल बनाउँछौँ हामीले। अब यो त हामीले युजरको लागि बनायौँ होइन, अब एउटा प्रोडक्टको लागि पनि यस्तै चाहिन सक्यो नि त होइन, प्रोडक्ट नेम। त्यसको लागि एउटा फेरि मोडल्सभित्र आएर नेक्स्ट फाइल बनाउँछौँ मोडल्स भनेर, ठिक छ। अनि त्यसको लागि मोडल प्रोडक्टको नेम, प्रोडक्टको टाइप होइन, क्याटेगोरी, यसरी फेरि नेक्स्ट बनाउनु पर्छ। अहिले हामी युजरको मात्र बनाउँदैछौँ है त। एउटा फाइलमा बन्छ, त्यो फाइलको नाम हुन्छ मोडल्स। हामी सुरुमा एउटा ब्लगको गरौँ है त, हाम्रो फर्स्ट क्लासमा जे गर्दैछौँ त्यही ब्लग.js है त। कुनै कुनै छुट्टैको भिडियो यताउता हेर्दा मिल्छ पनि, ठिक छ। हामी अहिले चाहिँ ब्लगको बनाउन आँटेको, ठिक छ। त्यसमा हाम्रो टाइटल, डिस्क्रिप्सन यताउता हुन्छ। मैले एउटा बनाएँ, अब यहाँनिर डिफाइन गर्नु पऱ्यो नि त। सुरुमा त हाम्रो मङ्गुज चाहियो डिफाइन गर्नको लागि, इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज गरिदिनु। अब डाटाबेस कनेक्सन र स्किमामा बनाइसकेपछि सबै सजिलो छ है त। यति कनेक्सन गरेपछि अरू केही छैन। अब नेक्स्ट भनेको मोडल बनाउनु पऱ्यो है त। मोडल बनाउनको लागि मङ्गुज डट मोडल भनेर हुन्छ है त फङ्सन। अब यो भित्र हामीले एउटा मोडल बनाउनु पर्ने हुन्छ। मोडलको नाम मैले जसरी दिएको छु नि, यिनीहरूको नाम पनि यसरी नै दिनु ल। मैले क्यापिटल यहाँ बी लेखेको छु भने यसरी नै सबै ठ्याक्कै यसरी नै दिनु ल। कन्भेन्स डाटाबेस छुट्टै छ फोल्डर, मोडल्स छुट्टै छ। मोडल्सभित्र हामीले ब्लग मोडल बनाउँदैछौँ, छुट्टै फोल्डर छ है त। डाटाबेस हामीले छुट्टै राख्यौँ, यो अब डाटाबेस मात्र रहन्छ, मोडल्समा छ है त छुट्टै। हजुर, मोडलको लागि अब फर्स्टमा हामीले मोडलको नाम दिनु पऱ्यो है त, के भनेर राख्ने भनेर हामीले अघि युजर्स भनेको थियौँ नि, यस्तै अब यसको नाम पनि हामी ब्लगै राखिदिने, ब्लगको नाम दिएको है त हामीले,
छुट्टै भयो नि मोडल चाहिँ।
त्यो फोल्डरको नाम हो, तर त्यो कन्भेन्सन हो है त, हामीले एउटै राखौँ कन्सिस्टेन्सीको लागि भनेर, त्यही भएर हामीले एउटै राख्दै गएको। यो चाहिँ हाम्रो डाटाबेसमा जे छ लेखेको यहाँनिर यसको प्लुरल सेभ भएर बस्छ क्या, ब्लग्स भने ब्लग्स भनेर सेभ भएर बस्छ। अब नेक्स्ट भनेको मोडलको लागि सेकेन्ड भनेको हामीलाई स्किमा चाहिन्छ, ठिक छ। स्किमा बनाउने कसरी भनेर न्यू मङ्गुज डट स्किमा गरेर स्किमा बनाउनुपर्छ, ठिक छ। अब यो भनेको स्किमा भनेको अब हाम्रो यो मोडल भनेको टेबल भयो, टेबलको डेटाहरू। अब इच डेटाको के के टाइप हुन्छ भनेर अब हामीले यहाँनिर डिफाइन गरिदिनु पऱ्यो है त। फर्स्टमा हाम्रो हुन्छ टाइटल होइन, TITLE title.
टाइटलको टाइप के हुन्छ त? स्ट्रिङ, यहाँनिर यसरी डिफाइन गर्नुपर्छ। नेक्स्ट हुन्छ हाम्रो सबटाइटल, अहिले हाम्रो सबै स्ट्रिङ हुन्छ है त। अर्को हुन्छ टाइटल, सबटाइटल, डिस्क्रिप्सन, अहिले पनि ठ्याक्कै त्यही राखौँ, DISCRPTLDES, ल डिस्क्रिप्सनको ठिक छ। अब हामीले के भन्यौँ भने ब्लग भन्ने एउटा जसरी हाम्रो एउटा टेबल हुन्थ्यो नि, त्यस्तै हाम्रो एउटा टेबल जस्तो एउटा ब्लग हुन्छ, जसमा हाम्रो फर्स्ट टाइटल, सब टाइटल र डिस्क्रिप्सन भन्ने कोलम भए जस्तै हाम्रो फिल्डहरू हुन्छ। यो फिल्डहरू हो, हाम्रो त्यसो टेबल चाहिँ देखिँदैन, मैले रिलेभेन्सको लागि मात्र भनेको है टेबल देखिन्छ भनेर चाहिँ। नेक्स्ट भनेको हाम्रो टाइटल हाम्रो स्ट्रिङमा हुन्छ। हाम्रो यहाँनिर फोन नम्बर राख्नुपर्ने थियो भने हामीले यहाँ नम्बर राख्नुपर्ने, ठिक छ। यसरी नम्बरमा राख्न नि मिल्यो यसरी, तर हामीलाई अहिले स्ट्रिङ चाहिएको छ है त। अब यसलाई म एउटा भेरिएबलमा स्टोर गरिदिन्छु नि त, ब्लग भनेर जेमा पनि स्टोर गर्दा भयो त, तपाईँले यो यहीँ राख्नुपर्छ भन्ने छैन। लास्टमा हामीलाई के गरिदिने, एक्सपोर्ट गरिदिने है त। एक्सपोर्ट गर्नका लागि अहिलेको है त, एक्सपोर्ट डिफल्ट ब्लग भनेर मैले गर्दै है त। त्यहाँसम्म भयो, हामीले यहाँनिर डिफाइन गऱ्यौँ है त। अब हामीले केही डाटा इन्सर्ट गऱ्यौँ भने डाटाबेसमा यो स्ट्रक्चर देखिन्छ है त। हामीले अब पोस्टम्यानबाट उयो गर्न सिकेको थियौँ, अब मात्र त्यसलाई के गर्न बाँकी छ, डाटाबेसमा सेन्ड गर्न बाँकी छ है त। हामीले यहाँनिर कता गरेको थियौँ जस्तो लाग्यो, यहाँ पोस्ट हिजो हामीले पोस्ट गरेको थियौँ है त, ठिक छ। हामीले यहाँनिर रिक्वेस्टेड बडी गरेर हिजो यहाँनिर कन्सोल डट लग डाटा गरेको थियौँ है त। ल आज म यसले कतिको काम गर्छ पहिले चेक गरौँ। डाटालाई रिक्वेस्टेड गरेर कन्सोल गरेर फेरि रेस्पोन्समा पनि त्यही डाटा पठाएको रहेछ, ठिक छ। यो भएन भने नयाँ बनाऊँ है त। तपाईँको म यसलाई कमेन्ट गर्दै त हिजोकोलाई एउटा नयाँ बनाऊँ, कन्फ्युज हुनसक्छ, म एउटा नयाँ बनाउँछु, ठिक छ। Post method app dot post slash blog पछि क्रिएट सकिन्छ जस्तो छैन है त। यहाँ हाम्रो रिक्वेस्टेड बडीमा हाम्रो फर्म उता पोस्टम्यानबाट पठाएको डाटा आउँछ भनेर बुझ्नु भएको छ कि छैन? हिजोको के छ भन्दाखेरि नि त्यो नि एकचोटि भनिदिन्छु। अब हामीले पोस्ट गर्नको लागि त पोस्ट गर्दाखेरि यो फङ्सन चल्छ होइन। यो फङ्सन चल्दाखेरि हामीले पोस्ट भनेको फर्मबाट डाटा आउँछ नि त, केही डाटा हामीले क्रिएट गर्नु छ भने त्यो डाटा हामीलाई फ्रन्ट एन्डले फर्ममा भरेर युजरले पठाउने हो। अब त्यो फ्रन्ट एन्डले फर्ममा भरेको डाटा चाहिँ पाउनको लागि अहिले हामीलाईसँग फ्रन्ट एन्ड छैन, त्यही भएर पोस्टम्यानबाट पठाउँछौँ। पोस्टम्यानबाट आएको डाटालाई हामीले यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ है त, डाटाबेसमा सेभ गर्नुपर्ने हुन्छ यो फङ्सन चलिसकेपछि। त्यसको लागि त्यो फ्रन्ट इन्डबाट आएको डाटा हामीले सुरुमा सेभ स्टोर गर्नु पऱ्यो नि त, एउटा केही भेरिएबलमा स्टोर गरेर राख्छौँ। त्यो स्टोर गर्नको लागि त्यो केमा आएको हुन्छ भन्दाखेरि रिक्वेस्टको बडीमा आएको हुन्छ होइन, हिजो भनेको थिएँ नि, ठिक छ। हामीले यहाँनिर ट्राई गरेको रहेछौँ, रिक्वेस्ट डट बडीमा आएको हुन्छ त्यो। अहिले के गरेर देखाइदिउँ भने कन्सोल डट लग गरेर मैले रिक्वेस्ट डट बडीलाई नै कन्सोल डट लग गरेर देखाइदिएँ है त। कन्ट्रोल एक्स गरेँ, कन्ट्रोल भी गरेँ, ठिक छ। रेस्पोन्समा पनि मैले के पठाएँ, रेस्पोन्समा पनि रिक्वेस्ट डट बडी भनेको हामीले जे फर्मबाट पठायौँ मैले त्यसलाई नै रेस्पोन्समा पठाइदिएँ क्या, ठिक छ। के आउँदो रहेछ भनेर चेक गर्नको लागि सुरुमा म पोस्टम्यान खोल्छु, तपाईँ पनि पोस्टम्यान खोल्नु,
कोड हाल्नु
अलाउ, ओके हजुर पर्खनु है त, मेरो अलिक स्लो भयो जस्तो छ पोस्टम्यान इन्टरनेटको। ल ठिक छ, यो हिजो हामीले ट्राई गरेको थियौँ मलाई एड गरेर। आज के गर्ने भन्दाखेरि कलेक्सनमा आएर तपाईँहरूले नयाँ रिक्वेस्ट बनाउनु ल आजको लागि। यसमा गरेर एड न्यू रिक्वेस्टमा एड रिक्वेस्ट गरिदिनु है त। यहाँ न्यू कलेक्सनको टिकमा आएर न्यू रिक्वेस्ट गर्नु, न्यू कलेक्सन होइन न्यू रिक्वेस्ट मात्र।
यो।
त्यसलाई एडिट गर्दा पनि हुन्छ है त, फरक पर्दैन, ठिक छ। त्यसैलाई राख्नु है त तपाईँको छैन भने। अब आजको हाम्रो केमा थियो, पोस्टमा पठाउने होइन, पोस्टको लोकल होस्ट 3000को स्ल्यास एडको साटो आज हाम्रो के छ, स्ल्यास ब्लग भनेर बनाएको छ है त। यहाँ हेर्नुहुन्छ भने ठिक छ। यहाँनिर के छ हाम्रो लोकल होस्ट 4000को स्ल्यास ब्लग भन्ने हामीले यो रन गर्नु पऱ्यो यो फङ्सन। यहाँभित्र के पठाउने, अब यहाँ डेटामा छ नि त, यो भनेको फर्मबाट आएको डाटा, अहिले चाहिँ हामीसँग फर्म छैन, त्यही भएर हामी यहाँनिर लेखेर पठाउँछौँ है त। के के पठाउने भनेर म टाइटल सब टाइटल लेखेर पठाउँछु है त, यो हिजोको लागि थियो टाइटल। यहाँनिर अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो रमा हुनु पऱ्यो, अनि यहाँनिर तपाईँको यो जेसनमा हुनु पऱ्यो है त, बडीमा रमा जेसनमा। अर्को भनेको सब टाइटल टाइटल सब टाइटल, त्यसपछि हाम्रो के थियो डिस्क्रिप्सन थियो। ठिक छ, यहाँ कमाहरू छुट्नु भएन, सबैतिर यो एपोस्ट्रोफीहरू छुट्नु भएन, बिचमा is to is to is to हुनु पऱ्यो, कमाहरू यहाँनिर हुनु पऱ्यो, त्यो ख्याल गर्नु पऱ्यो। अब यसलाई सेन्ड गरिदिनु है त तपाईँहरू, ठिक छ। के भएको छ भने मैले डिस्प्ले गर्न खोजेको भने हामीले के गर्यौँ भन्दाखेरि यसलाई नै कन्सोल लग गऱ्यौँ भनेको चाहिँ यहाँबाट जे पठाएको छ केमा आउँदो रहेछ, रिक्वेस्ट डट बडीमा आउँदो रहेछ, ठिक छ। यो क्लियर भयो होइन।
हामीले फर्मबाट पठाएको डेटा रिक्वेस्टेड बडीमा आउँछ, हामीले त्यसलाई कन्सोल गरेको थियौँ, ठिक छ। अब हामीले यो डेटालाई चाहिँ कन्सोल गर्ने होइन नि त, हामीले यसलाई चाहिँ डाटाबेसमा पठाउने हो। डाटाबेसमा सेभ गर्नु पऱ्यो है त यसलाई। तपाईँको यो ठिक हो, कर्ली ब्राकेट ओपन र क्लोज, यहाँनिर क्लोज गरिदिने, यहाँनिर ओपन गरिदिने।
इरर देखायो।
अरे त्यो हिजो यतिकै छोडेको मतलब हिजो गरेन नि त। लाइक के भन्छ।
मिस्टेक त्यहाँ कमा छुटिरहेछ के हो? ओहो अनलाइन हो है त, जेसन पोस्टम्यान खै त, यो त होइन, ए कहाँ पोस्टम्यान हो त? यो त उयो पो हो त, ब्राउजर हो, एप्लिकेसन होइन क्या। डाउनलोड गर्नु पर्छ पोस्टम्यान।
अब
तपाईँको डाउनलोड पनि होला कि गरिसक्नु भएको छैन? हाम्रो रिक्वेस्टेड बडीमा आएको कुरालाई अब हामीले एउटा भेरिएबलमा ल्याएर सेभ गर्नु है त।
यहाँ गएको थिएन।
के म्याक एप्पल चिप, म्याक इन्टेल चिप भनेको ए होइन।
उतापट्टि क्लिक गर्नु त। अब एप्पल चिपै होला नि तपाईँको, इन्टेल चिप हो, मलाई पनि थाहा छैन तपाईँको के हो। कहाँ मिस्टेक छ भनेको एप.जेसन
मेरो होइन म्याक वान
एनपिएम स्टार्ट भएन, इरर आयो भने मात्र। अथेन्टिकेसन फेल्ड, कनेक्सन फेल्ड, उयो केमा तपाईँको मिलेन छ भन्दाखेरि के भन्छ यसलाई, डाटाबेसमा आयो, ठिक छ। किनकि डाटाबेस कनेक्टेड सक्सेसफुल्ली भनेको छैन नि त यहाँ। अब के चेन्ज त गर्नुभएको छैन होइन, त्यसो भए यो त्यतैबाट आएको प्रब्लम हो है, नेटले गर्दा। ब्याड अथेन्टिकेसन फेल्ड भन्यो है, के चाहिँ चेन्ज त छैन नि यहाँनिर, डाटाबेसमा त केही चेन्ज गर्नुभएको छैन। र पनि यही हो, PHP add a new request गर्नु।
उसको यहाँ भएन
अनलाइन गाह्रो हुन्छ फिजिकल र उता एकैचोटि।
त्यो उयो पनि हाल्नु उसले यहाँ गएर होइन।
हेर्नु है त, एक्सपोर्ट हामीले किन गर्दैछौँ भने नि यहाँनिर हेर्नु, हामीले यो रन चाहिँ हाम्रो एपमा भइरहेछ त सबै थोक। हामीले यो फङ्सन यहाँनिर बनाएको मात्र है त। अब यो फङ्सन यहाँ हामीले रन गर्नुपर्ने हुन्छ। फङ्सन रन गर्ने चाहिँ हामीले app.js हो है त यो फङ्सन। त्यहाँनिर रन गर्नको लागि चाहिँ हामीले सुरुमा यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ।
हामीले यसलाई एक्सपोर्ट गरिदिउँ यहाँबाट। त्यही भएर अनि यहाँनिर इम्पोर्ट गरेर त्यसलाई हामीले यहाँ इम्पोर्ट गरेको छौँ, कता छ यहाँनिर इम्पोर्ट गऱ्यौँ त्यसैलाई। अनि बल्ल हामीले यहाँ रन गरेको, यो फङ्सनलाई यहाँनिर app.js ल्याएर रन गराउनको लागि हामीले एक्सपोर्ट गरेको। त्यसलाई अर्को पेजमा युज गर्नको लागि हामीले एक्सपोर्ट गर्नुपर्छ। हामीले अब यो मोडल्स छ जस्तै यहाँनिर यो ब्लग भन्ने मोडललाई हामीले यहाँ युज गर्ने होइन त, अर्को ठाउँमा युज गर्नुपर्छ। त्यही भएर हामीले यसलाई एक्सपोर्ट गरेको। हामीले अब यो यहाँ यता यो पेजतिर चाहिन्छ है त त्यो मोडल ब्लग भनेर, त्यही भएर एक्सपोर्ट गर्छौँ अनि बल्ल यो पेजमा युज गर्न मिल्छ।
गर्नु त उसले पनि गरेन।
ल ठिक भएको छैन तपाईँहरूको? के के भयो?
Resources could not be found.
Send गर्नु न, सेन्ड गरिसकेको। के एरर भयो अरे? Cannot post slash blog, कहाँ छ slash blog? Cannot post slash blog भएन त होइन अब केही मिस्टेकै छैन। पोस्ट रिसर्च सबै चेक गरिसक्नुभयो होला होइन? जेसन हिजो भएको थियो कि थिएन?
हिजो भएको।
त्यो ब्लग पनि पकाउनु पऱ्यो।
कुन ब्लग? अहिले मोडलै युज गरेकै छैन त। यो त प्रिन्ट मात्रै हुनु पऱ्यो नि त। स्ल्यास अबाउट चाहिँ हुन्छ।
डिआइएस होइन, डिइएफ।
अहिलेलाई परेन, पछि चाहिँ पर्छ। अर्कै सर्भरमा जान्छ। यो त यसरी गरेपछि बराबर हुनै पऱ्यो, यो भेट्दैन भनेर पोस्टै छैन भनेर त स्ल्यास ब्लगै छैन भनिदियो जब कि यहाँ छ है त। ब्लगर छ त, ब्लगर पनि छैन। एबाउट चाहिँ छ, स्ल्यास एबिओयुटी छ, स्ल्यास एबाउट पनि छैन। के चाहिँ छ? गेटमा अबाउट पनि छ, अबाउट मात्रै छ।
गेट चलेको छैन, गेट चलिरहेको।
अघि उसको चाहिँ पोस्ट चलिरहेको थियो, गेट चलेको थिएन। यो पोर्ट चेन्ज गरेर ट्राई गरेर नहुने, नोडमा केही छैन, रन भइरहेको छ। यस्तो गर्दा चाहिँ हुने होला कि
ढिलो।
यसलाई के बनाइदिउँ भने ब्लग बिएलओजी इआर पनि छ अहिले।
ओ।
के हो कसरी यो उयोले गर्दा हो क्या, पोर्टहरू यस्तो छ भने सेन्ड गरेको थियो, यसलाई पछाडि रिटर्न गरिदिनु है त। यसलाई गरेर स्टप गरेर गरिदियो भयो है। हजुर नेक्स्ट हामी हालिहालौँ है त यहाँनिर, ठिक छ। सबैको रिक्वेस्ट बडीमा आउँदो रहेछ भनेर थाहा भयो त। त्यसलाई हामी एउटा केहीमा स्टोर गरौँ, ठिक छ। स्टोर गर्ने भनेको भेरिएबलमा स्टोर गर्ने त्यसलाई, ठिक छ। के भनेर स्टोर गर्ने, एउटा बडीबाट आएको डाटालाई म फर्म डाटा भनेर यसरी लेख्थेँ है त। फर्मबाट आएको डेटाहरूलाई म रिक्वेस्ट डट बडीमा आउँदो रहेछ, ठिक छ। यो कुन फर्ममा आइरहेछ यहाँ हेर्नु है त, अब्जेक्ट फर्ममा आइरहेछ होइन। हेर्नु त, अब मैले टाइटल एक्सेस गर्नु पऱ्यो भने कसरी गर्नुपर्छ, फर्म डाटा डट टाइटल गऱ्यो भने मेरो टाइटल हुन्छ। मैले सपोज टाइटल चाहिएको छ भने मैले के गर्नु पऱ्यो, const title equals to form data dot title गर्नु पऱ्यो, ठिक छ। अब कन्स्ट अर्को के चाहिएको थियो मेरो, सब टाइटल थियो, sub title equals to form data dot sub title. Next भनेको हाम्रो के थियो, कन्स्ट डिस्क्रिप्सन थियो होइन। स्पेलिङहरू ख्याल गर्नु है, description equals to form data dot description, ठिक छ। मेरो टाइटलमा टाइटल आएर बसेको छ, सब टाइटलमा सब टाइटल, डिस्क्रिप्सनमा डिस्क्रिप्सन। यहाँसम्म त बुझिन्छ नि। अब नेक्स्ट भनेको यसलाई हामीले के गर्नु पर्यो, डाटाबेसमा सेन्ड गर्नु पर्यो होइन। त्यसको लागि छ अब हामीले अघि भर्खर बनाएको मोडल छ नि ब्लग भनेर, त्यसलाई इम्पोर्ट गर्नुपर्छ है, त्यो युज गर्नु पर्यो। ब्लग भनेर मैले इम्पोर्ट गरेँ। इम्पोर्ट गर्नु भनेको यहाँनिर आएर हेर्नुहुन्छ भने यस्तै है त, import blog from blog model यो इम्पोर्ट गर्नु पर्यो। तपाईँले ब्लग लेखेर कसै कसैमा सजेसन आउँछ, इन्टर गर्दाखेरि आफै इम्पोर्ट हुन्छ है त। यसरी ब्लग लेखेर बिएलओजी गरेर सजेसन आयो भने यहाँ क्लिक गर्दाखेरि आफै इम्पोर्ट हुन्छ, भएन भने तपाईँहरूले म्यानुअली पनि गर्दा भयो। यहाँनिर blog from model blog dot JS गरेर, ठिक छ। अब यो हाम्रो एउटा मोडल हो होइन। मङ्गुजले यसलाई के दिएको हुन्छ भने मोडलहरूमा हामीले फङ्सनहरू लाउन मिल्छ, ठिक छ। डट क्रिएट भनेर एउटा फङ्सन हुन्छ। यो डट क्रिएटले चाहिँ के लेखेको हुन्छ भन्दाखेरि यहाँनिर ब्याक हामीले यहाँनिर देखिँदैन, यो भनेको चाहिँ इन डाटाबेसमा केही क्रिएट गर भनेर यहाँनिर ब्याकमा लजिक लेखेको हुन्छ, ठिक छ। त्यो हामीले जान्नु परेन, हामीलाई डट क्रिएट भनेर याद हुनु पऱ्यो यति मात्र। ब्लग भन्ने मोडल टेबल छ एउटा मेरो, त्यो टेबलमा लगेर केही क्रिएट गर भनेको, के क्रिएट गर्ने भनेर चाहिँ अब हामीले डाटा पास गर्नु पऱ्यो यसलाई। हाम्रो के के थियो माथि टाइटल यस्तो हुन्छ यो पनि तपाईँहरू, ठिक छ। यहाँ जे छ सुरुमा यसरी भ्यालु लाग्छ ल, TITLE title sub title is equals to sub title भनेर, ठिक छ। यो मैले के लेख्दैछु भन्दाखेरि DES description is to description save गर्दै यसलाई ठक्क पठाइहालौँ ल। आजलाई यसलाई मैले अवेट गर्दै है, किनकि यसले पनि केही टाइम लिन्छ। अवेट भन्नेले के गर्छ तपाईँहरूलाई थाहा छ होइन। अवेट युज गरिसकेपछि यहाँनिर असिङ्क युज गर्नुपर्छ, एसवाइएनसी असिङ्क भनेर। नेक्स्ट भनेको मैले अब यो फङ्सन चलाइसकेपछि सबै यो काम हुँदै जान्छ अनि अवेट ब्लक डट क्रिएट हुन्छ। यो क्रिएटले के गर्छ, टाइटलमा लगेर टाइटललाई हालिदिन्छ, सब टाइटलमा सब टाइटल, डिस्क्रिप्सनमा डिस्क्रिप्सन, ठिक छ। डाटाबेसमा यसले आफै यो यतिले गर्दा चाहिँ डाटाबेसमा छिर्ने हो है त। यसले डट क्रिएट भन्ने यसले यो भित्र हुन्छ, डाटाबेसभित्र छिर्ने लजिक लेखेको है त ब्याकएन्डमा। भनेको यो हाम्रो ब्याकएन्ड यसले आफै दिएको है त हामीलाई फङ्सन। अब हामीले रेस्पोन्स पठाउनु पऱ्यो केही होइन, रेस्पोन्स डट सेन्ड गरिदिउँ, सक्सेसफुल्ली क्रिएटेड होइन, जे पनि रेस्पोन्स पठाउँदा भयो है तपाईँहरूले देख्नको लागि। अहिले हामी सक्सेसफुल्ली क्रिएटेड लेखौँ है त।
यति लेखेँ है त यसलाई आज यति सकिहालौँ। कन्ट्रोल एस, ठिक छ नि। पोस्टम्यानमा आउनु वापस, यो सेन्ड गरिदिनु ल। यो सक्सेसफुली क्रिएटेड आएपछि तपाईँले गएर मेरो क्रिएट भइसक्यो है, डाटाबेसमा छिरो। अब यो चाहिँ तपाईँले गएर कहाँ चेक गर्नु पऱ्यो भन्दाखेरि यसरी अघि भर्खर बनाएको मेरो क्लस्टरमा गएर ब्राउज कलेक्सनमा गएर यहाँनिर आयो है त मेरो ब्लग्स भनेर, यहाँनिर सेभ भयो है त हाम्रो फर्स्ट डेटा। हाम्रो कोड यहीँ छ। आज यति है त आजलाई क्रिएटसम्म।
त्यो अवेट पछाडि एसिङ जोड्नु चाहिँ कहाँ हाल्ने?
अवेट जोड्न असिङ भनेको माथि यहाँ फन रिक्वेस्ट र रेस्पोन्सको यो अगाडि,
यो के हो यस्तो
मेरो पनि एप क्र्यास भयो, दुवैको एप क्र्यास भयो।
ठिक छ, हामी 40सम्म गर्नुपर्छ है त। ओहो not found के भनेको थियो, स्ल्यास ब्लग यो हो। अर्कोमा चाहिँ के छ, काट्यो slash localhost 4000 slash blog, localhost 4000 नै त हो तपाईँको होइन, localhost 4000 port number अरे त किन भएको
91 दिएको।
स्ल्यास ब्लग स्ल्यास ब्लगको लागि चाहिएको हो, त्यो इम्पोर्ट गरेर चाहिएको होला। त्यसरी इम्पोर्टको सर्टकट चाहिँ इम्पोर्ट स्ल्यास सर्च गर्नु ल, कन्ट्रोल र स्पेस थिचेपछि यो भनेको चाहिँ अघि भर्खर हामीले एक्सपोर्ट गरेको थियौँ नि यहाँनिर, एक्सपोर्ट डिफल्ट ब्लग गरेर अनि त्यसलाई यहाँ ल्याएर blog from model blog.js गरेको ल। त्यसलाई हामीले त्यो चाहिँ त्यसलाई चाहिँ हामीले क्रिएट गरेको थियो, मोडल त युज गर्नु पऱ्यो नि त, क्रिएट गरेर लाइक सक्सेसफुली सेन्ड अब आउँछ कि तपाईँको रिस्टार्ट गरिरहेको थिएँ।
के गर्ने?
स्ट्रिङ is not defined अरे, कहाँ रहेछ टाइप स्ट्रिङ है त यहाँनिर मोडलमा मिस्टेक हो, मोडलमा क्यापिटल हुन्छ एसहरू। अनि आफै रिलोड पनि भएको छैन, रिलोड सक्सेसफुली क्रिएटेड ब्लग चेक गर्नु। क्लस्टरमा ब्राउज कलेक्सनमा गएर तपाईँको भयो
यही हो
लोकल ब्राउजिङको आउँदैन। लोकल 2000 तपाईँसँग के लेख्नु
भएन।
LOCALHOST अनि केमा थियो स्ल्यास ब्लग बनाउनु भएको थियो।
अगाडि चाहिँ केही भएको छैन नि त, त्यसो भएन।
कनेक्सन भन्ने यहाँनिर। अब इन्ड गर्दै त आजलाई रेकर्डिङ पनि स्टप गरिदिउँ।